पानी सिधाउनलाई म भैँसी हो र होइन guys. अब त्यो side मैले भिरिरहेको छु, अब त्यो side मैले भिरिरहेको छु।
अरे कहना क्या चाहते हो?
हालत पत्ली भइसक्यो guys, हालत पत्ली भइसक्यो guys.
Hello guys, हाम्रो Anita दिदी आउनुहुन्छ।
हाम्रो माइजूले vlog बनाउँदैछन् guys. हाम्रो माइजूले चाहिँ यति गर्नु भएको रहेछन् है, सट्ट लाएर यति गर्नुमा। मैले चाहिँ यहाँदेखिको यो मुखदेखिको लिएर यो सबै उहाँ पर। Hello नमस्ते, good morning सबैलाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। अनि आज चाहिँ अब यस्तै छ, आज चाहिँ अब खेतबाट vlog सुरु हुँदैछ है। अनि मनोरञ्जन गरिदिनु होला अनि आजको भ्लगलाई पनि। अनि यस्तै हो। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने please guys subscribe my YouTube channel है। सधैँ भनिरहेको छु हजुरहरूलाई, नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई subscribe गरिदिनु होला यो च्यानललाई। अनि यो भिडियोलाई like comment share please गरिदिनु होला। अनि आजको vlog चाहिँ हेर्न सक्नुहुन्छ, खेतबाट सुरु हुन्छ। अब यो हामीले म चाहिँ आज कहाँबाट सुरु गर्नु भन्दाखेरि चाहिँ साथी यो छेउबाट हुन्छ नि, यो आली यो आली हुँदै यो हेर्न सक्नुहुन्छ, यो आली हुँदै सबै यो तास्छु आज चाहिँ म, हेर्न सक्नुहुन्छ। यो आज तास्नुपर्ने हुन्छ मैले चाहिँ। अनि हेर्नु न, मकै अझै फाँडिसकेको छैन के, अझै यो फाँडिसकेर अनि मात्र अनि गर्नुपर्ने हुन्छ। अब कोदालो अघि कोदालो चाहिँ अघि पिटेर यसो धार बनाएको थिएँ। यस्तै हो चाहिँ गाउँले जीवनमा बर्खा लागेको छ, अब काम गर्नुपर्ने हुन्छ। अनि support गरिदिँदै गर्नु होला। अनि अहिले फेरि भेट्नुपर्छ है त हजुरहरूसँग, फेरि भेट्नेछु म। अहिलेलाई चाहिँ भने अब अलिक तास्नुतिर लाग्नुपर्ने हुन्छ guys है। Final guys है, हेर्न सक्नुहुन्छ एकैछिनमा मेरो हालत पसिनाले यस्तो भएको छ, यस्तो मेरो हालत चाहिँ है। Cap लगाएको छु अब बचाउनुको लागि, घामबाट बचाउन cap लगाएको, के गर्नु पसिनाले खलखल भएको छ। अनि मैले चाहिँ यति गरी हेर्न सक्नुहुन्छ, उहाँदेखिको स्वाट्ट यति ल्याएर यति आइपुग्यो बल्ल बल्ल है, थोरै घाम छैन। यो सबै यो यहाँदेखिको सबै यो पुरै भ्याउनुपर्छ होइन guys. Guys यस्तो छ घामले चाहिँ है, मर्न बाँच्नु पाइसकेको छ। यति काट्यो अब घामले अब नसकेला जस्तो छ है। अब घरतिर जानुपर्ने हुन्छ यहाँ घामले cap ल्याएको बचाउँला, त्यही पनि कस्तो गाह्रो भएको छ भने चाहिँ घाम यस्तो danger छ नि, हाय हाय मरिन्छ guys है। अब गाउँले जीवन अब गर्नै पऱ्यो है, खानै पऱ्यो, खानु त पऱ्यो नि है guys, अब खानाको लागि पनि गर्नु पऱ्यो। यस्तै हो guys है। अब यो भ्लगमा चाहिँ जोडिरहनु होला यो भ्लगमा चाहिँ, अनि like comment share गर्नु चाहिँ नभुल्नु होला। अनि च्यानललाई subscribe गरिदिनु होला है। यस्तै अब भ्लगहरू आउनेछ गाउँले जीवनको, अब अझै योभन्दा राम्रो राम्रो भ्लगहरू पनि आउने कोसिस गर्छु। अब यो चाहिँ बर्खाको बेला छ नि त, अब बर्खाको बेलाभरि चाहिँ अब के गर्नु, अब यस्तै यस्तै खेतबालीको vlog आउनेछ है, enjoy गर्दै गर्नु होला। अनि final guys है, एउटा अब line चाहिँ सक्यो, एउटा आली चाहिँ बल्ल बल्ल हेर्न सक्नुहुन्छ। हालत घामले पत्ली बनाइदिइसक्यो, यस्तो danger घाम लागेको छ नि आमामा। उहाँदेखि start गरेको है, यो उहाँसम्म पुगिसक्यो। अब एकछिन rest गर्नु पऱ्यो हुन्छ, नत्र मरिन्छ। टिलिल टलेको छ घाम, हेर्न सक्नुहुन्छ। यस्तै हो है गाउँले जीवनमा, support गर्दै गर्ने होला। अनि माइजूहरू चाहिँ उहाँ माइजू म मात्र छैन कि अरू पनि हुन्छ, दिदीहरू घाँस काट्दै हुनुहुन्छ दिदी, अनि माइजूले खन्दै हुनुहुन्छ। उहाँ परको भित्ताको लाइनमा हेर्न सक्नुहुन्छ, वहाँनिर यहाँ खन्दै हुनुहुन्छ माइजू चाहिँ है। यहाँदेखि यो line खन्दै हुनुहुन्छ। मेरो चाहिँ यो जुन यो line थियो, अहिले फेरि घाम आउँदै जाँदै गरेको छैन कि, यस्तो danger घाम आएको छ नि, हेर्न सक्नुहुन्छ। हालत मेरो हालत पत्ली भइसक्यो guys, हालत पत्ली भइसक्यो guys, हालत पत्ली भइसक्यो है। यस्तै हो। अनि like comment share गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने please guys subscribe my YouTube channel. गाउँले पऱ्यो guys, के गर्नु, बर्खा लाग्यो, काम गर्नै पऱ्यो, खानै पऱ्यो है। अब अर्को आली सिधाउनु पर्ने हुन्छ, त्यतातिर छ अर्को आली, त्यताको अर्को आली सिधाएर यो एउटा सकिसकेपछि चाहिँ अब सायद घरतिर गइन्छ कि शीतल भयो भने अरू पनि गरिन्छ। Finally guys यो पनि सकिसकेको छ। अब पालो यसको, अब यो मैले यो चाहिँ कतिमा गर्न सक्छु त है त, एकैछिनमा गर्न सक्छु कि सक्दिनँ है। अनि हजुरहरूसँग फेरि भेट्नेछु। अब यो यसलाई सक्नुपर्ने हुन्छ है, अनि यसलाई सकेर फेरि अर्कोतिर जानुपर्ने हुन्छ। Let's go guys. यति गरिसकेको छु मैले चाहिँ, अब यसलाई सक्नुपर्ने हुन्छ है त।
यति चाहिँ भ्याएँ होइन, अघि यहाँसम्म थियो है, यति चाहिँ भ्याएँ, तर मैले सकिनँ guys, last गाह्रो पऱ्यो मलाई। हेर्न सक्नुहुन्छ थोरै रहन्छ तर last गाह्रो पऱ्यो guys है। यस्तै हो, अझै हेर्नु अझै आधी नै भइसक्यो, कसरी सक्नु भन्नु न। त्यही माथि माटोको काम थोरै गाह्रो हुन्छ त। अब अलिकति गरियो, पानी खान जान लागेको म चाहिँ, त्यहाँनिर पानी खान बोलाउनु भएको छन् है, जान लागेको, लास्टै गाह्रो भयो guys. शीतल त शीतल नै भयो, तर थाकेर मरिने भयो। त्यहाँ पानी खान बोलाखान मलाई चाहिँ है, चिसो पानी र फ्रिजको पानी हो। मैले अहिले 2 गिलास खाएर आएको, आउनु चाहिँ 2 गिलास खाएर आएको। त्यहाँनिर पानी खाँदैछन् है माइजूहरू चाहिँ, माइजूहरू त्यहाँ पानी खाँदैछन्, अनि म भने यता छु है। यति गर्नुभएछ भने माइजूले चाहिँ हेर्नु सक्नुहुन्छ। मैले त्यति गरेर आउँदा पनि यति गरेर खानु भर्खर छ्या छ्या छ्या।
3 मुठा त उहीँ काटेर पठाइदिएको, यहाँ 3 मुठा,
खुब।
3 मुठा कि 4 मुठा काटेर पठाएको।
पानी खाएको अनि खाने
hello guys, हाम्रो Anita दिदी आउनुहुन्छ।
हाम्रो माइजूले vlog बनाउँदैछन् guys, हाम्रो माइजूले vlog बनाउँदैछन् है माइजूले।
टोपी
मामा
म चाहिँ पानी खान लागेको हेर्नु सक्नुहुन्छ है, चिसो पानी
ए हो, चिसो पानी फ्रिजको होइन।
चिसो हो, मैले भरेर ल्याएको पानी हो मैले।
फ्रिजको भनेर, मलाई फ्रिजको भनेर भर्खर ल्याएर थापेर ल्याएको त ल्यायो हेर्नु त। चिसो fridge भए भए पनि हेर्नु राख्दैनन्, हेर्नु guys, हेर्नु सक्नुहुन्छ।
हाम्रो चाहिँ ठाउँ यस्तो छ, हेर्नु होला guys, यस्तो छ मकैबारी गाउँ घर खेत
हाम्रो माइजूले vlog गर्नु भएको guys.
कत्रो
जङ्गल
guys पानी खाइरहेको छु है।
सिधै पानी, सिधै पानी। ए
यत्रो पानी सिधाउनलाई म भैँसी हो र होइन guys, यत्रो पानी सिधाउनलाई म भैँसी हो र होइन guys. सिधो पानी रे, यत्रो पानी सिधाउनलाई म भैँसी हो।
होइन guys,
मलाई
टोपी
पुगिसक्यो guys है पानी चाहिँ, लास्टै गाह्रो भयो। माइजूले चाहिँ यति गर्नु भएको रहेछन् है, सट्ट लाएर यति गर्नु भयो। मैले चाहिँ यहाँदेखिको यो मुखदेखिको लिएर यो सबै उहाँ परसम्म गरेको है,
मैले उता काटेको भन्नु न, मैले
मैले उहाँ घाँस काटेको नि।
हेर्नु सक्नुहुन्छ। यो छेउछेउ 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 यहाँदेखि अब म ठ्याक्कै फेरि यहाँ आउनु पर्ने हुन्छ guys, ठ्याक्कै यहीँनिर आउनुपर्ने हुन्छ है। माइजूले पानी खान थाल्नुभयो। यस्तै हो, अब भ्लगमा हेरिरहनु होला है, skip नगरिकन हेरिदिनु होला।
अघि नै देखेको हो त्यो बनाएको, उहाँ पनि बोलेको बोलेको छ।
के बोल्नै पऱ्यो है guys?
सबैले like comment
उता फर्केर
अझै
गरिदिनु होला।
ल, अब हाम्रो माइजूले भनेको चाहिँ गर्ने होला है। किन यो तल तल किन नफ्याल्नु भयो? तल तल आपे तलको त फ्याल्ने, मैले माथि त नखुर्किने हो, हातले मात्र तान्ने हो।
जोतेर लान्छ त, म सक्दिनँ। माथिको
हातले मात्र खुर्किने हो, मार्छन् बुवाले यसरी खुर्क्यो भने त मार्छन् बुवाले।
माइले कहाँ धेरै खुर्की खानु।
माथि छैन, माथि माथि मात्रै यस्तो मात्रै गऱ्यो।
हातले मात्र गर्ने हो यो। त्यो पनि नगर्ने हो, हातले मात्र हो यो त खुर्किने।
ए
तल मैले तलको चाहिँ फ्याल्नु भनेको अघि नै, हातले अलिअलि खुर्किदिनु।
हाम्रो खेत हो र यो,
कस्तो मान्छे यस्तो छ मान्छे हेर्नु, ऊ झ्याम्की झ्याम खन्दै खान्, मार्छन् हजुरबाउले मार्छन्।
हाम्रो खेत चाहिँ होइन यो।
हाम्रो खेत त के होइन भन्ने बित्तिकै
अनि यो सफा गर्नु परेन जसको भए पनि।
सफा त्यो मार्छन् कि त्यो सबै झर्छ माटो उसको बारीको।
hello Guys,
काम पाएनन् guys है। तल तलको खन्नु भनेको सबै माथि माथिको यो माथि माथिको खनेछन् हेर्नु, सब मार्छन् हजुरबाउले, मार्छन् मार्छन् हजुरबाउले, तपाईँलाई मार्छन् guys, मार्छन् हजुरबाउले मान्छेलाई आज। सबै भित्ता भित्ता खने तल तल खन्नु भनेको थिएँ मैले है। मैले चाहिँ हेर्नु सक्नुहुन्छ यो सबै गरेको है। यहाँदेखिको म पल्लो छ, अब त्यो side मैले भिरिरहेको छु,
अरे कहना क्या चाहते हो?
ए भिरिरहेको छु रे के भनेको मैले पनि। अब cap पनि यस्तो छ, अलिकति शीतल छ, त्यही भएर यस्तरी लगाएर हिँड्दैछ है। कस्तो देखेछ भन्नु ल, यसरी लगाएर हिँडेको cap चाहिँ। Finally guys, finally है, यो line पनि सकिसक्यो, हेर्नु सक्नुहुन्छ। म बसेको आली चाहिँ यो भयो, अनि यहाँदेखिको आली छुट्टिएको छ होइन। अनि उहाँदेखिको हेर्नु सक्नुहुन्छ, उहाँदेखिको खनेर आएको म, अझ उहाँदेखिको खनेर आउने है, उहाँ परदेखिको हेर्नु सक्नु, ऊ कता हो कता, उहाँदेखिको खन्दै खन्दै यहाँ आएको हेर्नु सक्नुहुन्छ। बल्ल बल्ल यहाँ आएर ठ्याक्कै टुङ्ग्यो। Finally यो आली चाहिँ सकियो है। अनि यो vlog कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनु होला। अनि यो भिडियोलाई like comment share गर्न नभुलिदिनु होला। अनि म चाहिँ अब घर जानु पऱ्यो है, घर जानु पऱ्यो भनेको अब यतातिर चाहिँ अब भोलितिर गर्नु पऱ्यो क्या, कस्तो भोक पनि लाग्यो, अब घरतिर जानु पऱ्यो guys है। अनि आज हावा चलेर चाहिँ अलिकति हल्का क्यामेरा पनि आएको होला है, माफ गरिदिनु होला, हावाले अलिकति राम्रो सुनाइदिएको छैन हजुरहरूलाई, माफी चाहन्छु है। अनि आजको vlog कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनु होला। अनि जय Nepal जय आमा भन्दै आज चाहिँ यो भ्लगबाट अब बिदा हुन चाहन्छु। हस् त, धन्यवाद है।